श्रेष्ठ गीतको पुस्तक अध्याय 7। उनले सुलेमाइटको सुन्दरता झन बढी तारिफ गर्छन्। हे शासककी छोरी, जुत्ता लगाएका तिम्रा पाउहरू कति सुन्दर, तिम्रा तिङ्राहरूका गोलाइहरू गहना निपुण कारिगरको हस्तकला जस्तै छन्। 2। तिम्रो नाभि गोलो कचौरा जस्तो छ, जसमा मिश्रित दाखमतको कमी छैन। तिम्रो पेट गहुँको रास जस्तो छ, जो चारैतिरबाट लिली फूलहरूले घेरिएको छ। 3। तिम्रा दुई स्तनहरू मृगका दुई जुम्ल्याहा पाठाहरू जस्तै छन्। 4। तिम्रो गला हात्ती दाँतको धरहरा जस्तो छ। तिम्रा आँखाहरू बत रबीमको मूल ढोकानेरको हेशबोनका माछा पोखरीहरू जस्ता छन्। तिम्रो नाक लेबनानको धरहरा जस्तो, जो दमस्कसपट्टि फर्केको छ। 5। तिम्रो शरीरमाथि तिम्रो शिर 5। तिम्रो शरीरमाथि तिम्रो शिर कर्मेल जस्तो छ। तिम्रो शिरको केश बैजनी धागो जस्तो छ। राजा यस केशका लर्कनहरू भित्र कैदी भएका छन्। 6। हे प्रिया, सुखहरूका निम्ति तिमी कति सुन्दरी, कति मनोहर। 7। यो तिम्रो शरीरको जिउडाल खजुरको रुख जस्तो छ र तिम्रा स्तनहरू चाहिँ छोहोराका झुप्पाहरू जस्ता छन्। 8। मैले भने, म खजुरको रुखमा चढ्नेछु, म त्यसका हाँगाहरू पक्रनेछु अनि बिन्ती छ, तिम्रा स्तनहरू दाखका झुप्पाहरू जस्तै होउन् र तिम्रो नाकको सुगन्ध चाहिँ स्याउहरू जस्तो होस्। 9। अनि मेरा प्रियका निम्ति तिम्रो तालु उत्तम दाखमत जस्तो छ, जो मिठो गरी बहन्छ, जसले सुत्नेहरूका ओठहरू बोल्ने तुल्याउँछ। 10। म मेरा प्रियकी हुँ अनि म प्रति उहाँको चाहना छ। 11। हे मेरा प्रिय, आउनुहोस्, हामी बाहिर मैदान हुँदो जाउँ, हामी गाउँहरूमा बास बसौँ। 12। हामी बिहानै उठेर दागबारीहरूमा जाउँ। दागको बोटमा कोपिला लाग्यो कि, कोमल अङ्गुर लाग्यो कि, दारिमका बोटहरूमा फूल लाग्यो कि हेरौँ, त्यही म तपाईँलाई मेरो प्रेम दिनेछु। 13। दुधे फलहरूले सुगन्ध दिइरहेछन्। हाम्रा ढोकाहरूमाथि सब प्रकारका मनोहर फलहरू छन्, नयाँ र पुराना, जो मैले हे मेरा प्रिय तपाईँका निम्ति साँचेर राखेकी छु।